सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकजना नेता हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ। लामो समयदेखि नेकपामा शक्ति सङ्घर्ष जारी छ। पछिल्लो समय शक्ति सङ्घर्ष अलिक केही मत्थर भएको थियो, तर त्यसका विविध कारणमध्ये एउटा कारण तपाईँको प्रदेश, खास गरी तपाईँमाथि अविश्वास प्रस्ताव दर्ता भएपछि फेरि कर्णाली के अरे नेकपाभित्रको विवाद सुरु भयो। अहिले त्यो विवाद उत्कर्षमा छ। पछिल्लो विवादको उत्पत्तिको एकजना पात्र हुनुको हिसाबले यो पछिल्लो विवादलाई कसरी लिनुभएको छ?
अब हामीले धेरै ठुलो सङ्घर्ष गरेर ठुलो चाहिँ बलिदान चाहिँ भयो र ठुलो बलिदानबाट प्राप्त भएको यो नयाँ व्यवस्था चाहिँ थियो, जो सङ्घीय व्यवस्था चाहिँ हो। र यो हामीले देशमा राजनीतिक परिवर्तनका लागि र नयाँ संविधान नयाँ व्यवस्थाका लागि धेरै ठुलो चाहिँ हामीले समय बिताउनु चाहिँ पर्यो, किनकि दुईवटा संविधान सभामा जानु पर्यो। बल्ल बल्ल यसमा धेरै ठुला अवरोधहरू चाहिँ थिए। यथास्थितिवादी शक्तिहरूको चाहिँ अझै बाहुल्यता चाहिँ बढी नै थियो। त्यसको बीचबाट हामीले संविधान जारी गऱ्यौँ र संविधान जारी गरिसकेपछि संविधान कार्यान्वयनको हामी प्रारम्भिक चरणमा प्रवेश गऱ्यौँ र हामीले संविधान कार्यान्वयनमा जाँदा हाम्रो विश्लेषण के थियो भन्नुहुन्छ भने, हामीले चलाएको बहस के थियो भने, सबभन्दा पहिला हामीले नेपालको राजनीतिक अस्थिरताबाट राजनीतिक स्थिरतातिर लैजानु पर्दछ। यदि राजनीतिक अस्थिरता कायमै रह्यो भने हामीले ल्याएको नयाँ व्यवस्थाले जनतालाई कुनै पनि परिणामको परिणाम चाहिँ दिन सक्दैन, देश र जनतालाई त्यो परिणाम दिन सक्दैन। यसका लागि हामीले राजनैतिक स्थायित्व सत्तामा चाहिँ जरुरी चाहिँ छ। यसका लागि अब हामीले राजनैतिक ध्रुवीकरण अहिलेको एकमात्र विकल्प चाहिँ हो र अब हामी राजनीतिक ध्रुवीकरणतिर जानुपर्छ भनेर हामीले बहस सुरु गऱ्यौँ। र राजनीतिक ध्रुवीकरण अगाडि बढाउँदाखेरिमा वामपन्थी शक्तिहरू नेपालमा जो जति छन् एक ठाउँमा चाहिँ उभिने र अन्य दक्षिणपन्थी शक्तिहरू चाहिँ सबै एक ठाउँमा चाहिँ उभिने र नेपालमा मुख्य गरिकन सिद्धान्तत दुईवटा शक्तिहरू चाहिँ हुन्, विचार दर्शनको हिसाबले दुईवटा शक्तिहरू चाहिँ छन् र दुई ध्रुवमा खडा चाहिँ भयो भने वामपन्थी शक्तिहरूले राम्रो काम गरे देशका लागि जनताका लागि, अनि जनताले वामपन्थी शक्तिलाई चाहिँ चुज गर्छ। र यदि दक्षिणपन्थी शक्तिहरूले राम्रो काम गरे देशका लागि जनताका लागि, जनताका लागि विश्वास दिलाउन सक्यो भने त्यो शक्ति चाहिँ अगाडि आउँछ र स्थायी रूपमा सरकारको नेतृत्व चाहिँ गर्छ। त्यसपछि मात्रै यो देशको चाहिँ विकास चाहिँ हुने हो। छिट्टै हामीले जो भन्यौँ आर्थिक समृद्धि र त्यसपछि तीव्र विकास नेपालको त्यसबाट मात्रै सम्भव छ भनेर हामीले भन्यौँ र त्यसपछि बहस सुरु चाहिँ भयो। र त्यसपछि अब वामपन्थी शक्तिहरूभित्रको ठुला दुईटा पार्टी, कम्युनिस्ट पार्टी भनेको नेकपा माओवादी र नेकपा एमाले दुईटा शक्ति चाहिँ थियो। र नेकपा एमाले र नेकपा माओवादी बीचको एकता सबभन्दा बढी अपरिहार्य चाहिँ छ। ठुला राजनीतिक शक्ति बीच एउटा छलफल गरौँ भनेर हामीले छलफल चाहिँ अगाडि बढायौँ र त्यसपछि त्यो पार्टी एकता गर्ने कुरा पनि हाम्रो लागि त्यति सजिलो विषय चाहिँ थिएन। धेरै जटिल विषय थियो, धेरै गाह्रो विषय चाहिँ थियो। सजिलै तरिकाले पार्टी एकता भएको पनि थिएन। धेरै ठुलो चाहिँ बहस सञ्चालन गर्नु पर्यो, छलफल गर्नु पर्यो। धेरै चरणमा धेरै पक्षहरूसँग छलफल गरिसकिसकेपछि बल्ल पार्टी एकताको एउटा आधार चाहिँ तयार भयो। र हामीले सहमति के गर्यौँ भने पार्टी एकता हामीले गर्दै जाउँला। पार्टी एकता गर्नका लागि केही वैचारिक विषयहरू चाहिँ छन्, केही राजनीतिक इस्युहरू छन्, साङ्गठनिक विषयहरू चाहिँ छन् र समग्र पार्टीको राजनीतिक कार्यदिशाको विषयमा छलफल चाहिँ छ। यी सबै विषयहरूमा हामीले छलफल गरेर एउटा टुङ्गोमा चाहिँ पुगाइसकिसकेपछि हामी पार्टी एकता गरौँला। तर संविधान कार्यान्वयनको प्रारम्भिक चरण पहिलो काम भनेको इलेक्सन चाहिँ सुरु भइसक्यो, चुनाव मिति घोषणा भइसक्यो, अब हामीले अहिले तत्काल चाहिँ कार्यगत एकता गरेर जाउँ, चुनावमा हामी तालमेल गरेर जाउँ र अब हामीले 60 र 40 को आधारमा हामीले अहिले बनाउँ र अहिले उम्मेदवारहरूको टिकट वितरण गरौँ भनेर हामीले 60 र 40 को आधारमा हामीले टिकट वितरण हामीले गऱ्यौँ। र त्यसपछि हामी संयुक्त रूपमा हामी जनताको बिचमा गयौँ। त्यतिखेर हामी जनतालाई के भन्यौँ भने हामी पार्टी एकता गर्दैछौँ, चुनावको मात्रै कार्यगत एकता होइन, हामी पार्टी एकता गर्दैछौँ। हामी पार्टी एकता एउटा अर्थमा भइसक्यो, औपचारिक निर्णय गर्न मात्रै बाँकी छ, पार्टी एकता भइसकेको छ भन्ने जनताको बिचमा हामी गएका चाहिँ थियौँ। र त्यसपछि हामीले चुनावमा जाँदाखेरि पनि पार्टी एक नभइराखेको स्थितिमा चुनावी चिन्हका बारेमा पनि तपाईँको चाहिँ अब दुईटा चुनावी चिन्ह लिएर हामी जानुपर्ने भयो चुनावमा जाँदाखेरिमा। त्यसपछि हामीले चुनाव चिन्हको खासै प्रचारै गरेनौँ, खालि तपाईँको चाहिँ हामीले हाम्रा क्यान्डिडेटहरू जो चाहिँ थिए, हाम्रा जो उम्मेदवार जो चाहिँ थिए, यिनीहरूका बारेमा मात्रै हामी चाहिँ प्रचार गरेर हामी अगाडि बढेका चाहिँ थियौँ। र त्यसपछि जनताले ठुलो विश्वास चाहिँ गरे, अब नेपालका ठुला कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आए, अब यो देश कम्युनिस्टले मात्रै बनाउन सक्छ, अरूको त देखेकै कुरा हो, लामो समय सत्तामा बसिएका हुन् होइन, अरूले यो देशको चाहिँ विकास गर्न सकेनन्, खालि देशलाई चाहिँ लुटे मात्रै, देशमा भएको सम्पत्तिहरूलाई चाहिँ बेची खाए मात्रै यिनीहरूले। त्यसो भावनाले अब नेपालमा केही समय कम्युनिस्ट शासन व्यवस्था चाहिँ हेर्नुपर्छ भन्ने जनताको चाहिँ चाहना इच्छा तीव्र भएकै कारणले गर्दा 2/3 बहुमत चाहिँ नेकपालाई जनताले चाहिँ दिए र अहिले 2/3 बहुमतमा हामी चाहिँ छौँ। र अब यो कुरा कतिलाई चित्त बुझेको छ, कतिलाई बुझेको छैन र कतिको स्वार्थ चाहिँ तपाईँको चाहिँ परिपूर्ति भएको छ र भएको छैन भन्ने कुराले पनि केही प्रभाव चाहिँ पार्छ। र हिजो कुनै पनि हालतमा नेपालमा कम्युनिस्ट शासन व्यवस्था चाहिँ आउन दिनु हुँदैन भनेर कम्युनिस्ट विरोधी शक्तिहरू पनि अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा सक्रियताका साथ लागिरहेका चाहिँ थिए। कुनै पनि हालतमा पार्टी एकता हुन नदिनका लागि सक्रिय चाहिँ थिए, किनकि नेपालमा कम्युनिज्म शासन व्यवस्था चाहिँ अगाडि बढ्यो भने यसको विश्वव्यापी प्रभाव पार्न सक्छ, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको नेतृत्व नेपालले गर्न सक्छ। अब त्यो यो विश्वको लागि चाहिँ खतरा हुन सक्छ भन्ने शक्तिहरू पनि हाम्रो एकताबाट निकै आतङ्कित चाहिँ थिए। र ती शक्तिहरूले पनि अहिले अब यो पार्टी जो भएको एकता जो चाहिँ छ यसलाई कसरी तपाईँको चाहिँ यसलाई फेरि फुटाउन सकिन्छ, विभाजन कसरी गर्न सकिन्छ भन्नेमा लगातार सुरुदेखि अहिलेसम्म लागेकै थिए, यी लागिरहेका चाहिँ छन्। भने यही बिचमा पार्टी एकताका सम्पूर्ण चाहिँ कामहरू नसकिएको अवस्थामा नै अलिकति सक्रियताका साथ लाग्न सकियो भने पार्टी विभाजन फेरि गर्न सकिन्छ। भोलि सबै हिसाबले महाधिवेशन गरिसकिसकेपछि एउटा सबै कुराको छिनोफानो भइसकिसकेपछि कुनै पनि हालतमा कम्युनिस्ट पार्टी फुटाउन सक्दैन। महाधिवेशनमा नजानुभन्दा पहिले नेकपा चाहिँ फुटाउन सकिन्छ भनेर सारा शक्तिहरू लागिरहेका चाहिँ छन्।
मैले यहाँलाई ठ्याक्कै सोध्न खोजेको अलिकति व्यक्तिगत कुरामा नै, पछिल्लो नेकपाको शक्ति सङ्घर्ष अन्तरसङ्घर्षको विषय खास गरी दुईटा समूह बिचमा जे विवाद थियो त्यसमध्ये मन्त्रीमण्डल पुनर्गठन अनि राजदूत नियुक्ति, पार्टीको अन्तर्पार्टी निर्देशिका जारी लगायत तीमध्ये एउटा कर्णाली प्रदेशको पनि विवाद थियो, जसको केन्द्रीय पात्र तपाईँ हुनुहुन्छ। त्यो केन्द्रीय पात्रको हिसाबले त्यहाँबाट अहिले चाहिँ यो अहिले त कस्तो भनिन्छ भने नेकपा चाहिँ फुटको डिलैमा पुगेको छ भनिन्छ। पछिल्लो विवादको केन्द्रीय पात्र हुनुको हिसाबले त्यो फुटको डिलमा बसेको नेकपालाई हेर्दा तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
म त्यही विषयमा प्रवेश गर्दै थिएँ, मैले अलिकति भूमिका चाहिँ बनाएर त्यो हामीले के गर्यौँ हुनुहुन्छ भने पार्टी एकता अहिले हामी गरिसकिसकेपछि जे जति निर्णय हामी गर्छौँ नि सहमतिको आधारमा निर्णय गर्ने भन्ने हाम्रो के छ भन्नुहुन्छ भने स्पष्ट हाम्रो विधानमा व्यवस्था भएको कुरा चाहिँ छ। पार्टीको विधानमा के व्यवस्था हामीले गर्यौँ भन्दाखेरिमा हरेक काम सहमति आधारमा चाहिँ गर्ने, सहमति गरेर नै कामहरू चाहिँ गर्ने भन्ने कुरा पार्टी विधानले बोल्छ हैन। अहिले पनि हामीले त हामीभित्रको बहुमत र अल्पमतको कुरा चाहिँ होइन, हामी महाधिवेशनमा जाँदा फरक विचारहरू चाहिँ आयो भने बहुमत र अल्पमत चाहिँ होला, पक्ष विपक्ष हुन्छ, विचारमा हुने हो।
अहिले त पार्टी एकताकै चरणमा भयो हुनाले सबै कुरा सहमतिको आधारमा भागबन्डा गर्ने भनिया हो नि त। जस्तै सङ्गठन बनाउँदाखेरिमा के गर्यौँ भन्दा हरेक सङ्गठनमा 60 र 40को मापदण्ड बनायौँ पार्टी एकता गर्दाखेरि। त्यो सरकारमा पनि हामीले त्यही गऱ्यौँ, सरकारमा पनि त्यही गऱ्यौँ। त सहमति के भयो भन्दाखेरिमा प्रधानमन्त्री चाहिँ अहिले केपी शर्मा ओलीले नेतृत्व गर्ने र माथि त्यसरी सरकार बनाउने। प्रदेशमा जो 6वटामा हामी चाहिँ छौँ अहिले, 6वटा प्रदेशमा 2टा प्रदेश चाहिँ पूर्व माओवादी अनि 4वटा प्रदेशमा पूर्व एमाले चाहिँ रहने भनेर त्यो सहमति भएको हो। त्यसपछि मन्त्रीमण्डल बनाउँदाखेरि सङ्घको होस् या प्रदेशको मन्त्रीमण्डल बनाउँदाखेरि पनि सहमतिको आधारमा तपाईँको मन्त्रीमण्डल बनाएर जाने भन्ने हो। त्यो भएन पार्टीभित्रका विभिन्न चाहिँ तपाईँको सेक्टरहरू जो चाहिँ छन् नि, विभिन्न पक्षहरू जो छन् नि, यी सबै पक्षहरूलाई चाहिँ हामीले समानुपातिक ढङ्गबाट हामीले समावेश गरेर सरकार बनाएर जाने। त्यसो भने कुनै पनि पक्षहरू नछुटन्। यसले गर्दा के हुन्छ भन्दाखेरिमा एकताको भावनामा त यसले त असर पार्छ। किन अहिले त हामी एकताको प्रारम्भिक चरणमा छौँ, एकले अर्कालाई विश्वास दिलाउनु छ। अहिले त हामीले एकले अर्कालाई विश्वास दिलाउने काम गर्नु छ। यसका लागि अहिले एकताको विश्वासमा थोरै पनि खलबल आउने काम काहीँ कतै कसैबाट पनि गर्नुहुन्न। बरु हामीले पदत्याग गर्न तयार हुनुपर्छ। जस्तै अहिले मैले भन्छु, म मुख्यमन्त्री छु, म मुख्यमन्त्री पदत्याग चाहिँ गरेँ भने पार्टी एकता जोगिन्छ भने मैले पदत्याग गर्न सक्नुपर्छ, मैले गर्नुपर्छ, हैन। यो प्रकारको स्पिडमा हामी गयौँ भने मात्र विश्वास दिलाउन सकिन्छ, अरूलाई विश्वास दिलाउने हो। यदि त्यो स्पिड हामीले भएन, एकले अर्काले कब्जा कसरी गर्ने, शक्ति आफ्नो ठाउँमा कसरी चाहिँ तपाईँको चाहिँ अब सेयरिङ चाहिँ गर्ने भन्ने सोचमा मात्रै चाहिँ गयो भने त्यसले के त अविश्वास पैदा गर्छ त्यो। त्यसो भएनले अहिले यो बिचमा बिग्रिएको कुरा त्यहीँनिर हो। किन भन्दा काम गर्दै गयौँ, तपाईँले अघि भने जस्तै सरकार चाहिँ गठन गऱ्यौँ, सङ्घको सरकार चाहिँ गठन गर्दाखेरिमा पनि चित्त बुझाउन सकेनौँ। त्यो आफ्नो आफ्नो मन परेका मान्छे, आफ्नो विश्वासका मान्छे चाहिँ ल्याएर सरकार बनाउने हो नि त। अहिले त एकताको स्पिडको आधारमा बनाउने हो नि, सबै पक्षहरूले समेटेर लिने हो अहिले त, होइन।
यसमा तपाईँको
यसमा माथि पनि पुगेन। त्यसपछि प्रदेशहरूमा तल के भन्दा तल पनि पावर शक्तिको बलमा भन्ने भन्दा पनि सबैको भावनाले समेटेर तपाईँको प्रदेश सरकार बनाउनु पर्थ्यो। प्रदेश सरकार पनि सबैको भावना समेटेर प्रदेश सरकार पनि बन्न सकेनन्, जसका कारणले गर्दाखेरि समस्या सिर्जना चाहिँ भएको चाहिँ हो। त्यसपछि तपाईँले भने चाहिँ राजनीतिक नियुक्तिदेखि लिएर जे जति सरकारले कामहरू चाहिँ गर्यो, प्रदेश सरकार माथि केन्द्रको सरकार चाहिँ हो, सङ्घीय सरकार चाहिँ हो। यी सबै सरकारहरूले त मुख्य गरेर त हामीले भन्यौँ पार्टी मुख्य हो, हरेक कुरा पार्टीमा छलफल गरेर सल्लाह गरेर, किनकि हामीले चुनावमा हामी जाँदैमा पार्टीको घोषणापत्र लिएर हामी गएको हो नि त, हाम्रो व्यक्तिको घोषणापत्र थिएन नि, पार्टीको सङ्गठनको घोषणापत्र लिएर हामी गएको हो चुनावमा। हाम्रो नेकपाले भोलि चुनाव जितेर चाहिँ आयो भने यो गर्छ, घोषणापत्र नै हाम्रो गाइडलाइन हो नि, हाम्रो चुनावी प्रतिबद्धता हाम्रो गाइडलाइन हो नि। त्यो गाइडलाइनमा रहेर सरकारमा गएका मान्छेहरूको मात्रै दायित्व होइन, हाम्रो मात्रै भूमिका हो, हामीले मात्रै गर्ने हो भन्ने होइन, त्यो त नेकपाले गर्ने, सिङ्गो नेकपालाई नै साथमा लिएर सिङ्गो नेकपाको सरकार चाहिँ हो, यो त कोही व्यक्तिको सरकार चाहिँ होइन नि कोही त। त्यो यो स्पिडका साथ अगाडि बढ्ने मामिलामा बढ्न सकेन, जसका कारणले गर्दा केही असन्तुष्टि चाहिँ पैदा हुन गए। यहाँ त्यही असन्तुष्टिमा चाहिँ खेल्ने शक्तिहरू पनि चाहिँ भए, जसले गर्दाखेरिमा अहिले पार्टीलाई ठुलो सङ्कटमा चाहिँ अहिले उभिएका चाहिँ छन्। र अब हामीले यो सङ्कटलाई
जस्तो यो तपाईँले अहिलेको अवस्थाको अहिले पछिल्लो यो जे भइरहेछ त्यसको एउटा लामो व्याख्या गर्नुभयो। तपाईँको बुझाइमा तपाईँको दाबी चाहिँ हिजो पार्टी स्पिरिटको एकता, सम्झौता अथवा त्यो मनोविज्ञान, त्यो भावना चाहिँ सहमतिका साथ गर्नुपर्ने भन्ने थियो। त्यो चाहिँ कर्णालीमा गएर जब तपाईँमाथि अविश्वास प्रस्ताव दर्ता भयो एकाएक त्यहाँनिर ब्रेक भएर समस्या भयो भन्ने तपाईँको भनाइ हो।
हो त्यो भनेको कर्णाली प्रदेश एउटा अब ठ्याक्कै एक्सनमै गयो, त्यो बाहिर सार्वजनिक चाहिँ भयो, जसले गर्दा अहिले पुरै तरङ्ग सिर्जना चाहिँ भयो, होइन। यी समस्याहरू भनेको अहिले कर्णाली प्रदेशमा मात्रै नभएर सङ्घको क्याबिनेटमा पनि छ, सङ्घीय सरकारमा पनि छ र अन्य प्रदेशमा पनि छन् समस्याहरू। तर अरू प्रदेशमा तपाईँको हामीले त्यो गर्नु हुँदैन है, त्यो त पार्टी विरोधी काम चाहिँ हुन्छ, त्यो नेकपा विरोधी कामहरू चाहिँ हुन्छ। हामीले त्यो गर्नु बरु आन्तरिक बहसको रूपमा, छलफलको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। जस्तै एक नम्बर प्रदेशको कुराहरू गर्नु न, एक नम्बर प्रदेशमा त विषय उठ्या छ त, 3 नम्बर प्रदेशमा विषय उठ्या छ त, कुन प्रदेशमा छैन?
प्रायः सबै प्रदेशमा विषय त उठेकै छन् नि, तैपनि उनले के भन्छ पार्टी अनुशासन, हामी पार्टी अनुशासनमा रहनुपर्छ, पार्टीको अनुशासनमा चल्नुपर्छ। बरु हामीले यो कुरा लिएर पार्टी सङ्गठन अहिले पनि छ नि, प्रदेश कमिटी छन्, प्रदेश कमिटीमा छलफलकै सरकारका बारेमा भनेर छलफलको एउटा एजेन्डा बनाएर छलफल गर्न सकिन्छ। केन्द्रमा पनि कुनै प्रदेशका सरकारका बारेमा केन्द्रीय समितिमा पनि तपाईँको एजेन्डै बनाएर छलफल गर्न सकिन्छ नि। सिङ्गो केन्द्रीय समितिले अर्थात् प्रदेश समितिले के निर्णय गर्छ, मुख्यमन्त्रीले सकेन या चाहिँ त्यो जो अहिले जस्तै कर्णाली प्रदेशमा जे आरोप मप्रति लगाइएको छ त्यो आरोप निश्चित व्यक्तिले आफ्नो स्वार्थका लागि, आफ्नो पदीय तपाईँको लोभका लागि उठाउने भन्दा पनि तपाईँको त्यो विषय भनेको त तपाईँको सिङ्गो पार्टीको विषय होला। नेकपा भने त कोही 4जना 5जना त्यो 18जना मान्छे मात्रै नेकपा होइनन् नि। 18जनाले मात्रै नेकपाको चिन्ता गरेर चाहिँ तपाईँ नेकपा जोगिने हो, नेकपा बज्ने हो होइन। एकजना व्यक्तिले नेकपाको चिन्ता गरेर नेकपा बन्ने कुरा होइन नि त। यो कुरा सङ्गठनमा तपाईँको संस्थाको छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ, त्यसबाट निर्णय लिन सकिन्थ्यो नि फेरि। त्यसो भन्नाले जे काम चाहिँ गरे नि त्यो काम भनेको अलिकति पार्टी अनुशासन विपरीत कामहरू चाहिँ भयो। त्यो पार्टी अनुशासन विपरीत काम गरिसके यसले चाहिँ अलिकति भयानक चाहिँ रूप लियो, ठुलो रूप लियो, जसको कारणले त अहिले केन्द्रमा पनि त्यसको चाहिँ असर चाहिँ देखा पऱ्यो फेरि त्यो। अहिले पार्टी नै तपाईँको विभाजन आज फुट्छ कि भोलि फुट्छ भन्ने ठाउँमा चाहिँ पुग्नका लागि त एउटा सानो विषयले पनि भोलि ठुलो रूप लिन्छ। विश्वासको कुरा न हो, अविश्वास पैदा गर्छ कुनै एउटा घटनाले। जस्तै मैले केही काम गरेँ, एउटा मात्रै मैले गल्ती गरेँ भने त्यसले त तपाईँको सबैलाई अविश्वास चाहिँ पैदा गर्छ नि फेरि त्यो। त्यसो भएन अहिले के भन्दामा यो भनेको एउटा सामान्य घटना चाहिँ होइन, यो एकजनाको मनमा मात्रै आएर चाहिँ चुस्सो भएको कुरा चाहिँ होइन। यो भनेको योजनाबद्ध ढङ्गले पार्टी एकता नचाहने, पार्टी एकताका विरुद्धमा जाने पार्टी विरोधी शक्तिहरूको चाहिँ यो चलखेल चाहिँ हो।
जस्तो अन्तिममा यो कर्णालीको मेरो अन्तिम प्रश्न तपाईँलाई आफैलाई चाहिँ के लाग्छ, अब धेरै दाबी गर्नेहरूको चाहिँ अथवा कर्णालीभित्रको नेकपाको त्यो विवाद छ, त्यो सरकारको विवाद छ, के भनिन्छ भने त्यो केन्द्रको गुटबन्दी अथवा समूहबन्दी अथवा शक्ति सङ्घर्षको त्यो बाछिटा भन्दा पनि स्वयं कर्णालीभित्रको तपाईँहरूको आन्तरिक विवाद थियो, समूहको अथवा गुटको बाछिटा चाहिँ त्यो होइन, कर्णालीकै समस्या थियो। त्यसमा माथिका चाहिँ प्रधानमन्त्री अथवा पार्टी अध्यक्षहरूको संलग्नता थिएनन् भनिन्छ नि। तपाईँ कसरी हेर्नुहुन्छ?
यो दुई
माथिको बाछिटा हो कि त्यहीँको तपाईँहरूको समस्या थियो त्यो?
यसमा अब अर्थ लाउन सकिन्छ, दुईटा अर्थ लाग्छ। एउटा अर्थ के लाउन सकिन्छ भन्नुहुन्छ भने कर्णाली प्रदेशमा तपाईँको अहिले अब एकजना सांसद चाहिँ हुनुहुन्छ यामलाल कँडेल। अब हिजो पूर्व एमालेको संसदीय दलको नेता पनि हो र उहाँले सुरुमा भनेको सहमति हाम्रो के भएको थियो भन्दाखेरिमा तपाईँको राजनीतिक सहमतिमाथि के भयो भन्दा कर्णाली प्रदेश पूर्व माओवादीलाई दिने भन्ने तपाईँको सैद्धान्तिक तपाईँको सहमति भएको चाहिँ थियो। मैले प्रतिस्पर्धा गरेर संसदमा तपाईँको चाहिँ अब चुनाव लडेर जितेर म मुख्यमन्त्री भएको होइन नि, सहमतिको आधारमा म मुख्यमन्त्री भएको। म सबैभन्दा सिनियर हुँ भनेर पनि सिनियर भएर मुख्यमन्त्री भएको पनि होइन, सबैभन्दा म विद्वान चाहिँ बढी भएर मुख्यमन्त्री भएको पनि होइन। तर पार्टीले निर्णय गर्यो पूर्व माओवादीले लिने, पूर्व माओवादीभित्र चाहिँ अब महेन्द्र बहादुर शाहीले सरकारको नेतृत्व गर्ने भन्ने कुरा पार्टीले निर्णय गरेको कुरा हो। निर्णय मुताबिक मैले आफ्नो जिम्मेवारी सम्हाले हो। मैले म सक्दिनँ भनेर पछि हटे होइन, जिम्मा दिइसके मैले सक्छु भनेर म अगाडि बढाएको कुरा हो। त्यसपछि उहाँले त्यो सहमति, केन्द्रको सहमति कार्यान्वयन गर्ने कुरामा धेरै आनाकानी गर्नुभयो उहाँले, फेरि त्यो धेरै आनाकानी गर्नुभयो उहाँले। अन्तिम समय पनि आधा घन्टा मात्रै बाँकी चाहिँ थियो, उहाँले सहमति दिनु भएन। त्यसपछि मैले के भने भन्दाखेरिमा संविधानमा भएको व्यवस्था अनुरूप तपाईँको चाहिँ यदि सहमति भएन भने, सहमति हुन सकेन भने सबैभन्दा बढी सिट ल्याएको जो पार्टी चाहिँ छ त्यो पार्टीले नै मुख्यमन्त्री चाहिँ हुने नियुक्ति गर्ने प्रदेश प्रमुखले भन्ने व्यवस्था चाहिँ संविधानमा चाहिँ छ। ठिक छ, अब तपाईँ नै जानुहोस्, तपाईँ नै मुख्यमन्त्री बन्नुहोस्, किनकि अब संविधान यो व्यवस्था छ, ठुलो पार्टी तपाईँको 20 सिट तपाईँले ल्याउनु भएको चाहिँ छ, अरू त हामी थोत्रै सिट चाहिँ ल्याएका छौँ। पूर्व माओवादी 13 सिट छ, उसले पाउने कुरा भएन, काङ्ग्रेस 8 सिट 6 सिट छ, त्यसले पाउने कुरा भएन।
अब पाउने भनेको संविधान त तपाईँको पूर्व एमाले नै पाउँछ, तपाईँ चाहिँ अब पहिलो मुख्यमन्त्री कर्णालीको बन्नुहोस्, जानुहोस्, त्यसपछि हामी छलफल गरौँला, भोलि अब भइहाल्यो अब ठिकै छ त भनेर सहमति गर्नु दिनु भन्ने कुरा पार्टीले निर्णय गर्यो भने हामी भोलि संस्थागत हामीले फेरि पार्टीको निर्णयअनुसार तपाईँले सहमति हामी गर्छौँ, तपाईँको बहुमत पुग्छ, बहुमत सो गर्नुहोला संसदमा भन्ने कुरा मैले प्रष्टै उहाँलाई त्यो कुरा राखेको थिएँ। त्यसपछि निकै जोड गर्नु पर्यो। अन्तिममा माथिबाट तपाईँको प्रधानमन्त्रीले फोन गरेर तुरुन्तै समर्थन चाहिँ गर्थे भनेर चाहिँ तपाईँको प्रेसर ताकेता चाहिँ नलाउँदासम्म उहाँले छोड्नु भएन। अन्तिममा तपाईँको रोएर यति पीडाबोध भयो उहाँलाई फेरि त्यो छोड्ने कुराहरू अन्तिममा उहाँले दिनुभएको चाहिँ थियो। त्यसपछि फेरि तपाईँको दल नेता बन्ने पार्टी एकता चाहिँ भयो, तल दल एकता चाहिँ भयो। दल नेता बन्ने कुरामा पनि उहाँले अन्तिम अवस्थासम्म पनि उहाँले फेरि त्यो दल नेता म हुनुपर्छ, मैले पाउनुपर्छ भन्ने कुराको दाबी उहाँले कायमै राख्नुभयो फेरि त्यो। त्यसपछि संसदमा बोलेका कुरा छन्, उहाँको रेकर्ड हेर्नु होला। संसदमा उहाँले संसदमा प्रतिपक्षभन्दा पनि तपाईँको चाहिँ कडा ढङ्गबाट उहाँ चाहिँ सरकारका विरुद्धमा प्रस्तुत हुनुभएको चाहिँ तपाईँको त्यहाँ हेर्नु होला, त्यहाँ तपाईँको चाहिँ सिधै अहिले पनि रेकर्डहरू छ नि, त्यो रेकर्ड सुन्दा हुन्छ फेरि त्यो उहाँले प्रयोग गरेका शब्दहरू पनि त्यहाँ चाहिँ छन्, त्यहाँ राखिएका थिए। त्यो कुरा त्यसबाट के बुझिन्छ भन्दा उहाँलाई कुनै पनि हालतमा मुख्यमन्त्री अहिलेकै यही कार्यकालभित्र भएरै छोड्नुपर्ने, अब यहाँभन्दा पछि मेरो अर्को जीवन छ भन्ने कुरा उहाँले देख्नुभएको छैन। म भन्छु यदि पार्टी जोगियो, सङ्गठन जोगायौँ, राजनीति जोगायौँ भने त मेरो जीवनका लागि मुख्यमन्त्री पद त कहीँबाट आउन सक्छ, ठुलो कुरा पद ठुलो कुरा होइन, तर उहाँले त्यही पद ठुलो ठानिराख्नु भएको छ कि मुख्यमन्त्री पद थियो भनेर लगातार लागिराख्नु भएको चाहिँ थियो। अनि पुरै तपाईँको चाहिँ सारा सांसदसँग बस्ने, छलफल गर्ने, कसैलाई के आश्वासन, कसैलाई के आश्वासन, उहाँले अब कसलाई के भन्दा कन्भिन्स गर्न सकिन्छ, के भन्दा तपाईँको सरकारका विरुद्धमा चाहिँ ल्याउन सकिन्छ, उहाँले निकै कसरत चाहिँ गर्नुभयो अहिलेको 3 वर्षको पिरियडभित्र भएको थियो। गरिसकिसकेपछि अन्तिममा एउटा तपाईँको माहौल तल त उहाँले तयार पार्न सक्नुभयो, सफल हुनुभयो उहाँलेको, यो थियो एक। अब अर्को दोस्रो अर्थ कहाँ लाउन सकिन्छ भन्दाखेरिमा उहाँले पार्टीको निर्देशन, पार्टीको निर्णय विपरीत उहाँले के गर्नुभयो, अविश्वासको प्रस्ताव त ल्याउनु भयो। अविश्वासको प्रस्ताव पार्टी एउटै पार्टीको सरकार चाहिँ छ, त्यही सरकारका विरुद्धमा त अविश्वासको प्रस्ताव ल्याउँदासम्म एकपटक पनि काहीँ कतै लिडरसिपसँग तपाईँको कुनै नेतासँग सम्पर्क नभएको हो भने त्यो त पार्टी अनुशासन विपरीत काम गरिरहेको छ त, पार्टी सङ्घ सिद्धान्त विपरीत काम गरिरहेको छ फेरि त्यो। अर्को कसैको सरकार भयो त अविश्वास प्रस्ताव लिने कुरा स्वाभाविक हो, आफ्नै सरकार चाहिँ छ, एउटै दल छ, एउटै दलभित्र अविश्वासको प्रस्ताव चाहिँ ल्याउनु भने त त्यो त अनुशासन विपरीत काम हो नि त। अनुशासन विपरीत काम गरेका मान्छेलाई कारवाही किन गर्यो नि त पार्टीले अहिले? एक तपाईँले गल्ती गर्नुभयो पनि एकचोटि किन भनेन भने त्यो ठिकै गर्नुभयो, अविश्वासको प्रस्ताव आउनु ठिकै थियो भन्ने कुरा हो, किन भनेन हो?
मेरो यही प्रश्न किन भनेन त, किन भनेन?
यहीँनिर प्रश्न छ कि मैले गरेको प्रश्न नै हो, मैले अर्को यहीँनिर हो। किनभने ल्याउँदासम्म तपाईँले किन ल्याउनु भयो हामीलाई नसोधेर भन्नेसम्म एउटा स्पष्टीकरणसम्म चाहिँ दिनुपर्छ भन्ने कुरा लेखेर नदिनु भने त काहीँ न काहीँ कतै न कतै तपाईँको चाहिँ केन्द्रका चाहिँ लिडरहरूको पनि त संलग्नता छ भन्ने कुराको आधार आशंका गर्ने ठाउँहरू त छ त फेरि त्यो हो, आशंका गरिरहेको छ। अविश्वास प्रस्ताव ल्याउने कुरा ठिक थियो, तर मुख्यमन्त्रीले जे गर्यो त्यो गलत भयो भनेर भन्नु भने त
अहिले तपाईँ यहाँ अलिकति रोक्यो, जस्तो अहिले त केन्द्र भन्ने पनि प्रश्नै छ नि त, एकजना प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले चाहिँ एउटा केन्द्रको चाहिँ नेतृत्व गरिराख्नु भएको छ, अर्को चाहिँ कार्यकारी अध्यक्ष हुनुहुन्छ प्रचण्ड हुनुहुन्छ। अब तपाईँ खास गरी पूर्व माओवादी अथवा अहिलेको समूहमा प्रचण्ड समूह, माधव नेपाल प्रचण्डहरूको समूहमा हुनुहुन्छ भन्ने प्रश्नै छ। त्यसको मतलब तपाईँको आशंका चाहिँ प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा अथवा संलग्नतामै यो भएको थियो भन्ने तपाईँको आशंका हो।
हो। अब कार्यकारी अध्यक्ष प्रचण्डले यो गलत गर्नुभयो, तपाईँले जे गर्नुभयो गलत गर्नुभयो भनेर भन्नुभयो उहाँहरूलाई। त्यसपछि वरिष्ठ नेता माधव कुमार नेपालले पनि उहाँहरूसँग जे तपाईँले गर्नु गलत गर्नुभयो, पार्टीसँग सल्लाह नगरी, यो कुरा उहाँले भन्नुभएको छ। तर त्यही कुरा तपाईँको अब अर्को चाहिँ तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्रीले किन त्यो गर्नुभयो, किन गलत गर्नुभयो भन्ने कुरा त एकचोटि भन्न सक्नु भएन। यसको पछाडिको कारण के हो भने काहीँ न काहीँ कतै न कतै तपाईँको चाहिँ जोडिएको चाहिँ हुन सक्ने सम्भावना प्रतिको चाहिँ आशंका चाहिँ स्वाभाविक रूपमा चाहिँ यहाँ पैदा भएको चाहिँ छ। त्यसपछि त्यही कारणले गर्दा अहिले पार्टी यो ठाउँमा पुग्यो हो। यदि त्यो हो, यदि उहाँले त्यतिखेर प्रधानमन्त्रीलाई तपाईँले गलत गर्नुभयो, यो पार्टी चाहिँ विपरीत काम गर्नु, अनुशासन विपरीत कामहरू चाहिँ गर्नुभयो, गलत काम गर्नुभयो भनेर मात्रै अविश्वासको प्रस्ताव ल्याउने प्रस्तावकर्ताको चाहिँ बारेमा उहाँले त्यति मात्रै बोलिदिएको भए पार्टीभित्र अहिले यति ठुलो आशंका अविश्वास पैदा हुँदैन थियो, पार्टी यो ठाउँमा पुग्दैन थियो कि। त्यसपछि बल्ल कर्णालीको त्यो घटनालाई के गर्यो हुनुहुन्छ भने माथि केन्द्रका लिडरले पनि दुई ठाउँमा गइदियो कि, दुईवटा ध्रुवमा गइदियो, दुवै ध्रुवीकृत गरिदियो। फेरि त्यो अविश्वासको प्रस्ताव ल्याउनु नै गलत चाहिँ थियो भन्ने एउटा पक्ष, कार्यकारी अध्यक्षसहित वरिष्ठ नेता लगायतको चाहिँ एउटा टिमले यो गलत भनेर भन्ने। अब एउटा चाहिँ तपाईँको अहिले पक्ष प्रधानमन्त्रीले अर्को अध्यक्षले यो ल्याउनु सही थियो भनेर चाहिँ भन्नेले पार्टीभित्रको तपाईँको विभाजन पैदा गरेको र अहिले एउटा चाहिँ उत्कर्षमा पुग्यो पार्टी विभाजनको एउटा थियो। अहिले पार्टीभित्र दुईटा फरक चाहिँ तपाईँको दस्तावेज लिएर आउनुपर्ने स्थिति सिर्जना चाहिँ भयो।
अब म यहाँनिर आएँ, जस्तो अहिले तपाईँ कर्णालीदेखि अहिले काठमाडौँमा हुनुहुन्छ, तपाईँ पनि सायद दौडधुपमै हुनुहुन्छ, नेताहरूलाई भेटिराख्नु भएको छ, कुराकानी गरिराख्नु भएको छ। अब पछिल्लोको घटनाक्रम हेर्दाखेरि एकजना अध्यक्ष, कार्यकारी अध्यक्षले राजनीतिक प्रस्ताव भनेर एउटा डकुमेन्ट ल्याउनु भएको छ। अब 10 दिनपछि फेरि पनि अर्को अध्यक्षले राजनीतिक प्रस्ताव अथवा त्यसको काउन्टर प्रस्तावको रूपमा प्रस्तुत गर्ने भनिएको छ। अहिले ठ्याक्कै हेर्दा तपाईँ त एकजना नेता हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, युवा नेता हुनुहुन्छ पार्टीको। बाहिर के भनिन्छ भने नेकपा चाहिँ एकदम विभाजनको डिलाइमा पुग्यो भनिन्छ कि, खास कहाँ पुग्यो भनिदिनुहोस् त।
अब यो अहिलेको जो सचिवालयको बैठकमा प्रस्तुत भएको कार्यकारी अध्यक्षले पेश गरिसकिसकेपछि प्रस्ताव तपाईँको एउटा राजनीतिक प्रस्ताव पेश गरिसकिसकेपछि बहस अझै तपाईँको उत्कर्षमा पुगेको चाहिँ छ, हैन। अब यो अब के हुन्छ भन्ने कुरा जो बल यतिखेर तपाईँको प्रधानमन्त्रीको कोर्टमा छ। अहिले सिङ्गो सचिवालयले तपाईँको कोण बलको कोड तपाईँको चाहिँ अहिले प्रधानमन्त्री अर्का पार्टी अध्यक्षको कोर्टमा फाल्नु भएको चाहिँ छ। अब त्यो बल कसरी उहाँलाई चाहिँ रिटर्न गर्नुहुन्छ, त्यसबाट तपाईँको पार्टी एकताबद्ध भएर जाने या चाहिँ विभाजित हुने भन्ने कुराको निष्कर्ष त्यसले निकाल्छ फेरि त्यो। त्यसो भन्नाले जे कुरा पार्टीले, पार्टीका तमाम तपाईँको कार्यकर्ता नेता सबैले अनुभूत गरेको विषय चाहिँ हो, जो कार्यकारी चाहिँ तपाईँको अध्यक्षले जो राजनीतिक प्रस्ताव चाहिँ ल्याउनु भयो, त्यो राजनीतिक प्रस्ताव चाहिँ प्रचण्ड आफैले त आफूलाई मात्रै लागेर एकदम मनोगत चाहिँ भएर त्यो प्रस्ताव चाहिँ ल्याउनु भएको चाहिँ होइन। त्यो प्रस्ताव भनेको आम कार्यकर्ताको प्रस्ताव चाहिँ हो, नेताहरूको प्रस्ताव चाहिँ हो, सबैको साझा इस्यु, साझा विषय, साझा एजेन्डा। अझै वरिष्ठ नेता चाहिँ माधव कुमार नेपाल लगायतका चाहिँ तपाईँको नेताहरूको एउटा यो साझा चाहिँ प्रस्ताव चाहिँ हो, साझा एजेन्डा हो, साझा इस्यु हो भने अब यो लाग्यो, अरूलाई लाग्यो, विषयवस्तु उठाउनु भयो, बहसको रूपमा ल्याउनु भयो, एजेन्डाको रूपमा ल्याउनु भयो।
जस्तो
अब जे विषय उठेका चाहिँ छन् यो विषयप्रतिको स्पष्टीकरण चाहिँ के हुन्छ, कसरी जवाफ, अब कन्भिन्स गर्न सक्नु पऱ्यो नि त भोलि त। कन्भिन्स गर्ने भने त सिङ्गो चाहिँ तपाईँको पार्टीका आम कार्यकर्ताले कन्भिन्स गर्ने कुरा हो नि त, फेरि त्यो एकजना व्यक्तिले कन्भिन्स गर्ने कुरा होइन। कसरी कन्भिन्स गर्न सक्नुहुन्छ भने त हिजो तपाईँको नेपाली काङ्ग्रेसका नेताहरूले पटक पटक हामी भन्ने गर्छन्, यी कम्युनिस्टहरू भन्ने सर्वेसर्ववादीहरू हुन्, सर्वसत्तावादीहरू हुन् है भन्दा भने हामीभित्र कहिले सर्वसत्तावाद चाहिँ छ कि छैन, कति छ? हामीले जे गरेको सबै एकदम जनवादी केन्द्रका आधारमै काम गरिरहेका छौँ, जनवादको व्यापक प्रयोग गरेर चाहिँ काम गरिरहेका छौँ भनेर आफूलाई मात्रै लागेर भएन नि त। अरूले के बुझेका छन्? टोटल केन्द्रीयता नै आफ्नो हातमा छ या हामीले जनवादको प्रयोग गरिरहेका छौँ।
तर यहाँ तपाईँले यसो भनिराख्दा यो राजनीतिक प्रस्ताव चाहिँ तपाईँले पढिसक्नुभयो होला, पढ्नुभयो। अब अस्तिको सचिवालय बैठकमा प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो राजनीतिक प्रस्तावको कारण पार्टीको एकता भङ्ग हुन सक्छ, भङ्ग हुने बाटोमा गयो भन्नुभएको छ। त्योसँगै उहाँले के भन्नुभएको छ भने यो राजनीतिक प्रस्ताव होइन, यो ममाथिको आरोप हो, कि त यो आरोप पुष्टि गर्नु पर्यो, यो आरोप पुष्टि भएन भने कि त अर्को अध्यक्ष रहनु हुँदैन कि म रहनु हुँदैन भन्ने चाहिँ उहाँको भनाइ छ। तपाईँलाई के लाग्छ कि अहिले पार्टी चाहिँ विभाजनको डिलमा पुर्याउने अध्यक्ष प्रचण्डको राजनीतिक प्रस्तावको कारणले पुग्यो भन्नेहरू छन्, तपाईँ के भन्नुहुन्छ?
जे विषय राजनीतिक दस्तावेजमा उठाइएको छ त्यो विषय प्रचण्ड कार्यकारी अहिले अध्यक्षलाई मात्रै लागेको विषय हो कि तपाईँ हामी सबैले आमले लागेको विषयवस्तु हो भन्नेबाट हामीले बहस सुरु गर्नुपर्छ। अहिले के एकजना व्यक्तिलाई मात्रै लाग्यो, उसले आरोप लगायो, त्यो कुरालाई मान्न सकिन्छ। त्यो त सबैलाई लागेको छ त, जे विषय चाहिँ दस्तावेजले बोल्यो त्यो कुरा त सबैले लागेको कुरा छ नि त। सबैले लागेको कुराको व्यक्त मात्रै तपाईँको दस्तावेजमा चाहिँ भयो, संस्थागत रूपले एजेन्डाकै रूपमा मिटिङमा तपाईँको व्यक्त भएको कुरा चाहिँ छ। यसमा त तपाईँको जवाफ नदिन सकिने कुनै तपाईँको एकदम काल्पनिक कपकल्पित तपाईँको आरोप मात्रै कसैले लगाउँदैन कि यसरी फेरि त्यो। भोलि त तपाईँको तथ्य त पेश हुन्छ त फेरि त्यो। यति ठुलो पार्टी, यति जिम्मेवार पार्टीले त्यो कुनै त्यो केटाकेटीले एकले अर्कोलाई चाहिँ आरोप लगाए जस्तो हुन सक्दैन नि फेरि त्यो। त्यसो भए हुनाले जे जति विषय चाहिँ उठाएका चाहिँ छन् ती तथ्य छन्, प्रमाणसहित छन्, हैन। यो कुरालाई प्रधानमन्त्रीले यदि पार्टी एकता चाहने हो भने सरलक्क स्वीकार चाहिँ गर्नुपर्छ। यो समस्या हो, मैले अलिकति कमजोरी गरेँ, हैन, अलिकति मैले पार्टीसँग सल्लाह नगरिकन आफ्नै तरिकाले जानु मेरो कमजोरी चाहिँ हो। अब आगामी दिनबाट मैले जे तपाईँले विषय उठाउनु भएको चाहिँ छ यसलाई मैले समर्थन गर्दै अब एकचोटिका लागि मेरो एउटा फेरि तपाईँले मूल्याङ्कन मेरो गर्नुहोस्, मेरो एकपल्ट फेरि परीक्षा तपाईँले लिनुहोस्, म तपाईँहरूको परीक्षामा म फेल हुँदैन, म पास हुन्छु भन्ने प्रकारको वातावरण चाहिँ बन्यो। त्यसरी चाहिँ उहाँ आउनुभयो। किनकि लिडरसिप भन्ने त तपाईँको आफ्नो व्यक्ति चिन्ता होइन कि आन्दोलनको चिन्ता गर्नु पऱ्यो नि त, राजनीतिको चिन्ता गर्नु पऱ्यो नि त, फेरि सङ्गठनको चिन्ता गर्नु पऱ्यो नि फेरि त्यो आफ्नो मात्रै व्यक्ति चिन्ता पद सबैभन्दा ठुलो कुरा होइन नि। अहिले अर्कालाई जिम्मेवारी हस्तान्तरण गर्ने भने त कहीँ अब त अर्को ठाउँमा अर्को लोकमा जाने भन्ने कुरा त होइन नि त। भोलि विश्वास चाहिँ गर्नुभयो, अर्काको पनि विश्वास गर्नु पर्यो, अर्काले पनि गर्न सक्छ भन्ने कुरा विश्वास गर्नु पर्यो, कसैको पनि विश्वास नगर्ने। म भएपछि मात्रै यो देश रहन्छ, म भएपछि मात्रै यो देश चल्छ, म नभएपछि तपाईँको देशै रहँदैन, देशै चल्दैन भन्ने प्रकारका तर्क गरेपछि त त्यो तर्कप्रति मान्छेले कतिको विश्वास नै गर्छन् भन्ने कुरा हो त्यो। त्यसो भावनाले यसले गर्दा के गर्छ भन्नुहुन्छ भने मान्छेमा यो त असाध्यै बढी सर्वसत्तावादी चाहिँ सोच चाहिँ भयो, यो राम्रो होइन भन्ने कुरा पर्छ नि।
जस्तो
सबै कुरा हामीले संस्थागत गर्ने, संस्थागत छलफल गर्ने, संस्थागत निर्णय गर्ने, त्यसपछि कार्य सरकारले गर्ने हो नि। अर्थात् म यो गर्दैछु, जस्तै अहिले पनि म क्याबिनेट बनाउँदाखेरि मैले मेरो भन्न सक्छु, ल मेरो क्याबिनेटमा यी पात्रहरू चाहिँ आयो भने मैले सरकार राम्रोसँग चलाउन सक्छु, ल यसका लागि चाहिँ पार्टीले चाहिँ सहयोग गर्नु पर्यो भनेर भन्दाखेरिमा त छलफल गर्न सकिन्छ नि। अब पार्टीलाई कसैलाई जानकारी नै छैन, अर्को तपाईँको कार्यकारी अध्यक्षले कुनै जानकारी नै छैन, थाहै छैन, वरिष्ठ नेतालाई थाहै छैन, अरू सिनियर नेतालाई थाहै छैन, अनि भगाभग को मन्त्री हुने भने त्यो पनि थाहा छैन, पार्टी अनभिज्ञ को तपाईँको चाहिँ अब तल राजदूत भएर जाने भने त्यो पनि थाहा छैन, को राजनीतिक नियुक्ति को हुने भने त्यो पनि थाहा छैन। हरेक गरिने निर्णय अनि पार्टी अनभिज्ञ भएर बस्यो भने त अनि पार्टीको भूमिका के, पार्टीको काम के हो त? त्यसो भए पार्टीको काम भने त मजाले त घरमा सुत्ने त होइन नि।
तपाईँ यो सँगै जोडेको एउटा प्रश्न तपाईँलाई, जस्तो अहिले पहिलो पुस्ताका अहिले भनेको नेतृत्व गरिरहेको जो नेताहरू हुनुहुन्छ, विवादलाई जसरी अहिले हेरिराखेको छ आम जनताले, कार्यकर्ताले, अनि त्यो सँगै के पनि हेरिराखेको छ भने तपाईँहरू युवा पुस्ता जो पार्टीमा अबको नेतृत्वको हिसाबले तपाईँहरूलाई हेरिन्छ, आज मुख्यमन्त्री हुनुहुन्छ, त्यस हिसाबले तपाईँले ठ्याक्कै एकदम ठोस भनिदिनुहोस् त, 1 2 3 गरेर विभाजनमा पुगेको नेकपालाई बचाउनको लागि, यो एकता भङ्ग नगर्नको लागि, एक ढिक्का बनाउनको लागि 1 2 3 के गर्न सकिन्छ? तपाईँको प्रस्ताव के छ भन्नुहोस्।
मेरो कुरा के छ, मैले सुरुमै भने सबभन्दा पहिला एकतालाई तपाईँको अझै बलियो बनाउने हो भने हामीले हाम्रा सबैका व्यक्ति स्वार्थहरूलाई पुरै त्यागेर हामीले सिङ्गो तपाईँको संस्थागत स्वार्थमा चाहिँ हामी सबैको ध्यान जानु पर्यो। अहिले मैले के देख्छु भने सबैको चिन्ता भनेको आफ्नो व्यक्ति चिन्ता चाहिँ छ। धेरैले आफ्नो व्यक्ति चिन्तालाई चाहिँ सताएको चाहिँ छ। पार्टीको चाहिँ ठुलो पोस्टमा जाने चिन्ताले सताएको चाहिँ छ, मन्त्री बन्ने चिन्ताले सताएको चाहिँ छ, पछि सांसद बन्नका लागि निर्वाचन क्षेत्रमा चाहिँ तपाईँको को छ प्रतिस्पर्धी, उसलाई कसरी ठिक पार्ने भन्ने कुराले सताएको चाहिँ छ। यी सबै कुरालाई चाहिँ हामीले त्यागेर एकताले बलियो पार्नका लागि त्याग गर्ने कि त्यागी भावना चाहिँ हुनु पर्यो कि। मैले सुरुमै भने, मैले भने नभए त्याग गर्न सक्नु, जस्तै मान्नु विषय उठ्ला, ल पुरानो जो चाहिँ लिडरहरू चाहिँ छन्, अब यी लिडरहरू भनेका तपाईँको उमेरको हिसाबले नै पाएका छन्, समयको हिसाबले छोटो छ, छोटो समयमा केही न केही मैले गरेर जानुपर्छ है भन्ने एउटा हुटुटी उहाँहरूको चाहिँ छ।
त्यो समाधानको सूत्र भन्नु न, कसले के के त्याग्नु पर्छ?
यसको उच्च सम्मान हामीले गर्नै पर्छ है, यो ठिक हो आफ्नो ठाउँमा फेरि थियो। त्यसको नाममा तपाईँको उता अर्कालाई विश्वास नदिलाएर विभाजन भएर अर्को ठाउँमा पुग्दासम्म पनि त्यो ठाउँमा बसिरहन्छु भनेर सोच्नु, सङ्गठन त्यही कारणले ध्वस्त भइसक्यो, सिद्धिसक्यो, सबै छोडिसके, सबैले छोडेर अलग हुँदा पनि आफू उभिरहनु, बसिरहनु, त्यही ठाउँमा रहिरहनुले एकतालाई चाहिँ अगाडि बढ्न दिँदैन। त्यसैले नम्बर 1 पार्टी एकताका लागि त्याग गर्ने, त्यो आवश्यकता पऱ्यो भने दुईटी अध्यक्षले पनि त्याग गर्नुपर्ने हुनसक्छ। त्यसपछि अहिलेका जो सचिवालय टिम छ तिनीहरू, उनीहरूले पनि त्याग गर्नुपर्ने हुनसक्छ। अब त्यो हामी मात्रै हो भन्ने कुरा पनि बुझ्नु भएन नि, होइन? ठिक छ, उहाँले उच्च सम्मान गरिन्छ, उहाँले त एउटा एडभाइजरको रूपमा, पार्टीको एडभाइजर, सरकारको एडभाइजरको रूपमा, सिङ्गो तपाईँको नेकपाको एडभाइजर चाहिँ भएर कार्यकारी जिम्मेवारी अरूलाई दिँदा पनि हुन्छ नि फेरि। त्यो पुरै तपाईँको नसकिँदासम्म त्यो अन्तिम अवस्थासम्म हिँड्नै गाह्रो, वरिपरि मान्छे अरूको सहारामा उभिनुपर्ने भएको छ, बोल्नै नसक्ने तपाईँको अब पुरै कुर्सीमा बसेर बोल्नुपर्ने स्थिति हुँदासम्म पनि तपाईँको त्याग्न नचाहनु, छोड्न नचाहनु, अर्काको विश्वास नगर्नु भने पनि कमजोरी। त्यसो भन्नाले विकास भन्ने त के भन्छ, उत्तराधिकारी जन्म गराउने कुरा हो। जस्तै अहिले पनि कल्चर हाम्रो पनि हेरौँ, यो त हामीभित्रको संस्कार चाहिँ अहिले पनि एउटा सामान्य एउटा घरमा तपाईँले उदाहरण लिनुभयो भने बाबुले छोरा जन्माउँछ, छोरा चाहिँ हुर्काएछ, बढाएछ, ठुलो भए चाहिँ छ, विवाह गरेर नाति जन्मिसके, तैपनि छोराप्रतिको विश्वास बाबुको छैन कि। बाबुले त के छ, बाबुले के हो, उसको चाहिँ पेसा के हो, के चाहिँ उसले बनायो, ल छोरो सबै एउटा पढाइ सकाएर आइसक्यो, ल बाबु अबदेखि यो कम्पनी तैँले चला, यो त यो व्यवसाय तैँले सम्हाल, अब तैँले गर, म हेर्छु मात्रै भनेर जिम्मा दिँदा हुन्छ नि, तर जिम्मा दिन चाहँदैन। जिम्मा दिइहालेछ भने कामको मात्रै जिम्मा दिने, अरू सबै तपाईँको आएको चाहिँ पैसा जो जति हो सबै बाबुलाई बुझाउनु पर्ने, बाबुले दियो खर्च उल्टो बाबुले खर्च चाहिँ बाबुसँग माग्नु पर्ने। त्यो भने अरूको विश्वास नगर्नु, अन्तिम नमर्दासम्म तपाईँको चाहिँ म नै हो मालिक, सबैले मलाई नै माग्नुपर्छ, सबैले मसँग आएर माग्नुपर्छ, पैसा खर्च गर्छ मसँग माग्नुपर्छ, कमाएर ल्याएका सबै पैसा मलाई बुझाउनुपर्छ भन्ने कुरा सोच्नु कतिको जायज हुन्छ। त्यसो भन्नाले त्यसले गर्दा छोरो के हुन्छ भन्दा आत्मनिर्भर चाहिँ हुँदैन, सक्षम चाहिँ हुँदैन, योग्य छोरो चाहिँ हुँदैन। हस्तान्तरण गर्नु यो पोलिटिक्समै लागु हुन्छ क्या फेरि त्यो। अहिले पनि हामीले 3 in 1 भन्छौँ नि फेरि त्यो। अहिले जस्तै बुढापाकालाई स्वार्थ होला, मेरो समय छोटो छ, अब सकिन लागेको छ, अब 15 दिन मात्रै सरकारमा टिक्दा हुन्थ्यो, एकै महिना टिक्दा हुन्थ्यो, दुवै वर्ष टेक्दा हुन्थ्यो, किन मेरो समय छैन, म केही न केही गर्थेँ होला, बाटो बनाउँथेँ, बिजुली अर्को केही न केही गर्थेँ होला, देखाउँथेँ होला भन्ने लोभ लाग्नु स्वाभाविक चाहिँ हो। युवाहरूले त तपाईँको ल मैले मेरो मुख्यमन्त्री पद त्यागेँ भने त मेरो जीवनमा, म अहिले 42 वर्षको भएँ, मेरो जीवनमा त यस्ता मुख्यमन्त्री पद त कतिपल्ट आउँछ कतिपल्ट आउँछ।
मैले यहाँनिर
यदि राजनीति जोगियो भने, पार्टी जोगायौँ भने होइन आइहाल्छ।
मैले
राजनीति नै जोगिएन, पार्टी नै जोगिएन भने त्यसपछि अब हाम्रा यी सबैका जिम्मेवारी, हाम्रा सबै पदहरू अन्तिम पदहरू चाहिँ हुन्छ।
तपाईँलाई म अलिकति रोकेँ, जस्तो यहाँले अलिकति व्याख्यात्मक भन्नुभयो, ठ्याक्कै ठोस भनिदिनु न। अहिलेको नेकपालाई विभाजनबाट जोगाउनको लागि प्रधानमन्त्री अथवा अध्यक्ष केपी शर्मा ओलीले के गर्नु पर्यो, अर्का अध्यक्ष प्रचण्डले के गर्नु पर्यो, वरिष्ठ नेता माधव कुमार नेपालले के गर्नु पर्यो, के गर्दा चाहिँ पार्टी एकता जोगिन्छ भन्ने लाग्छ कि? ठ्याक्कै भनिदिनुहोस् न।
अहिले मैले अघि भने, मैले अलिक व्याख्या चाहिँ भयो। मुख्य कुरा हामीले म्यानेजमेन्टको कुरा चाहिँ हो। एउटा विचारधारात्मक बहस जो चाहिँ छ नि, वैचारिक बहस चाहिँ छ नि, हाम्रो सिङ्गो कार्यदिशा के बनाएर जाने पार्टीको हो भन्ने कुरामा पनि हाम्रो बुझाइ, हाम्रो छलफलबाट एउटा निष्कर्ष निकाल्न सक्नु पऱ्यो। नम्बर एक के हो, अहिले पनि जब जब सारा दुनियाँ दिवाना आइरहेको छ नि, के हो यो?
एक विचारको प्रश्न,
हो एउटा विचारको प्रश्न, विचारमा हामी एक ठाउँमा आउनु पऱ्यो, नम्बर एक।
दोस्रो।
दोस्रो भनेको केही हाम्रा चाहिँ तपाईँको वरिष्ठ नेताहरू चाहिँ छन् होइन, उहाँहरूको म्यानेजमेन्टको पार्ट हो कि साङ्गठनिक व्यवस्थापन चाहिँ भन्छ कि सबै कार्यकर्ताहरूको साङ्गठनिक व्यवस्थापन न्यायिक ढङ्गबाट गर्नुपर्छ। जस्तै अहिले पनि छ, अहिलेको प्रधानमन्त्रीको व्यवस्थापन कसरी गर्ने, सङ्गठनले व्यवस्थापनको बारेमा सोच्नुपर्छ। त्यसपछि कार्यकारी चाहिँ अर्को अध्यक्षको व्यवस्थापन कसरी गर्ने, के जिम्मेवारी दिने, सङ्गठनले व्यवस्थापन। अहिले जसरी एकजना प्रधानमन्त्री भए, प्रधानमन्त्री एकल हुन्छ, एउटा प्रधानमन्त्री छ, प्रधानमन्त्री एउटालाई जिम्मा दिने, अर्कोलाई तपाईँको पार्टी अध्यक्ष बनाउने, पार्टी अध्यक्ष चाहिँ एकजना मात्रै बनाउने रे, प्रधानमन्त्री पनि हुने, अध्यक्ष हुने, सारा हुने किन चाहियो? एउटा भए तपाईँको त यति पार्टीप्रति विश्वास चाहिँ हो नि, हो मैले भन्छु, हो मैले भने त्यो गर्नु पर्यो, हो छोड्छ।
यसको मतलब तपाईँले भन्नुभयो प्रधानमन्त्री वा अध्यक्ष एउटा छोड्ने।
त्यसपछि तपाईँको अब अर्को वरिष्ठ नेता माधव कुमार नेपाल हुनुहुन्छ, उहाँहरूको व्यवस्थापन के हो? उहाँलाई पनि त कुनै न कुनै जिम्मेवारी त दिनु पऱ्यो नि त, भूमिका त राख्नु पऱ्यो नि त। त्यसपछि तपाईँको अर्को झलनाथ खनाल चाहिँ हुनुहुन्छ, अर्को नेता तपाईँको वामदेव गौतम हुनुहुन्छ, उहाँहरूका बारेमा तपाईँको ल है तपाईँहरूको भूमिका, तपाईँहरूको जिम्मेवारी यो हो, हामी यसरी भोलि जिम्मेवारी चाहिँ बाँडफाँड हामीले गर्छौँ, ल यति समयपछि तपाईँ प्रधानमन्त्री हुनुहोला, यति समयपछि तपाईँ राष्ट्रपति तपाईँलाई बनाइन्छ, तपाईँ यो भनेर तपाईँको यो नै व्यवस्थापन हो नि, सङ्गठनभित्रको व्यवस्थापन हो, जिम्मेवारीको व्यवस्थापन चाहियो भने यही टाइपको तलसम्मका सङ्गठनहरूमा पनि वडासम्म गइपुग्दा ल है तपाईँहरूको जिम्मेवारी यो हो, भोलि तपाईँ भोलि वडा अध्यक्ष हुने हो, तपाईँ भोलि पार्टीको अध्यक्ष वडाको हुने हो, तपाईँ चाहिँ जिल्लाको चाहिँ हुने हो, तपाईँ प्रदेशको हुने हो, तपाईँ यो तपाईँको जिम्मेवारी यसरी काम गर्ने, यसरी काम गरौँ ल, तपाईँ यो जिम्मेवारी पुऱ्याउनु, तपाईँले यो गर्नुहोस्, तपाईँले गर्नु, सारालाई तपाईँको न्यायिक क्षमता भएका मान्छेहरूलाई जिम्मेवारी दियो भने त समस्या हुन्छ। अब अहिले के छ, आफ्नो चित्त बुझेका, आफ्नो चाकरी गर्ने मान्छेहरूलाई काखी च्यापेर अनि पार्टीको जिम्मेवारी दिँदा अनि अरू त्यत्रो त्याग गरिराखेका, एउटा क्षमता भएका, गर्न सक्ने मान्छेहरूले पुरै पाखा लगाएपछि अनि कसरी नेकपा चाहिँ बन्छ? यसको अन्त्य हुनु पर्यो। त्यसपछि मात्रै पार्टी एकताबद्ध। त्यसमा यी तिनवटा कुरा मैले भने, यी तिनवटा कुरालाई हामीले मिलाउन सक्यौँ भने पार्टी अब शक्तिशाली चाहिँ पार्टी बन्छ। अझै तपाईँको 20-25 वर्षसम्म कसैले पनि तपाईँको नेकपालाई उसिल्न सक्दैन।
यो तपाईँलाई एउटा व्यक्तिगत प्रश्न, जस्तो अहिले तपाईँले भन्नुभयो त्याग गर्नुपर्छ सबैले, तपाईँ पनि मुख्यमन्त्री हुनुहुन्छ, मुख्य ठाउँमै हुनुहुन्छ नि त, तपाईँ पनि एउटा विवादको पात्र नै हुनुहुन्छ। यदि पार्टी एकता बचाउनको लागि मुख्यमन्त्री छोड भन्यो भने के गर्नुहुन्छ तपाईँले?
छोड्छु, मैले त भनेको छु, आजै भने, मैले त सुरुदेखि भने आजै छु। ल तपाईँले मुख्यमन्त्री पद छोड्नु पर्यो है, पार्टी एकता जोगाउनु पर्यो, पार्टी बनाउनु पर्यो भनेर निर्णय गरेको तपाईँको 5 मिनटमै मैले पत्रकार सम्मेलन गरेर राजीनामा दिन्छु, म चाहिँ निस्किन्छु। त्यो के को लागि?
सातवटा मुख्यमन्त्री हुनुहुन्छ, तपाईँलाई मात्रै छोड भन्यो भने के गर्नुहुन्छ त?
सङ्गठनको लागि। हजुर छोड्छु, पार्टीले भने छोड्छु, एकजना व्यक्तिले छोड भने छोड्ने कुरा भएन। एकजना व्यक्तिले तपाईँको चाहिँ चिठी पठाएर चाहिँ मैले निर्णय लिने कुरा चाहिँ हुँदैन। सिङ्गो सङ्गठनले निर्णय गर्नु पर्यो, पार्टीले निर्णय गर्नु पर्यो। त्यसपछि मैले कार्यान्वयन गर्ने कुरा, मैले मान्ने कुरामा कुनै समस्या चाहिँ छैन।
यो मेरो अन्तिम प्रश्न यो अन्तर्वार्ताको तपाईँलाई आफैले ठ्याक्कै भनिदिनुहोस् त। हुन त यो अब यो प्रश्न कति वस्तुगत हुन्छ मलाई थाहा छैन, तर तपाईँलाई के लाग्छ कि एकदम मनदेखि भनिदिनु, यो पार्टी विभाजन हुन्छ कि? धेरैले भन्छ यसपालि चाहिँ पार्टी जोगिन गाह्रो छ भन्छ कि मान्छेको त्यही। अब अहिले चाहिँ जहाँ भेटिँदा पनि यो पार्टी फुट्छ कि फुट्दैन भन्ने प्रश्न छ कि, तपाईँलाई पनि त्यही प्रश्न कि?
ठिक हो। मेरो बर्मले के भन्छ भन्नुहुन्छ भने पार्टी फुट्दैन। मेरो बर्मले त्यो भन्छ, पार्टी फुट्दैन, तर जिम्मेवारी चाहिँ हामीले हेरफेर चाहिँ गर्नुपर्दछ।
जिम्मेवारी हेरफेर चाहिँ हुन्छ सरकारमा पनि र पार्टीमा पनि। यसले नै एकता चाहिँ जोगाउँछ। फेरि त्यो जो जहाँ जहाँ जुन जुन आफ्नो अडानमा उभिएर पार्टी एकता चाहिँ कायम रहँदैन। यी सबैका आफ्ना जो छ नि अडानहरू सबैले आफ्ना सिङ तिखारेर बसेका छन् नि, यी सबैका आफ्ना सिङहरूलाई तपाईँको तिखारेका सिङहरूलाई सिङ्गो तपाईँको कमिटीले केन्द्रीय समितिको बैठकसम्म आइपुग्दा यी सबै तपाईँको ती लामा लामा बनाएर बसेका सिङहरूलाई साइजमा ल्याउने र पार्टी कमिटीले गरेको निर्णयलाई तपाईँको मानेर जानु बाहेक अर्को विकल्प छैन, मानेर जानुपर्छ।
यसमा
यो हामीले भोलि गर्छौँ।
मेरो पूरक प्रश्न यीसँग, तपाईँले भन्नुभयो तपाईँको एकदम हृदयले भन्छ पार्टी फुट्दैन भन्नुभयो होइन? अब मान्नुहोस् पार्टी फुट्यो, मान्छेहरूले के भन्छन् भने विश्लेषकहरूले, आलोचकहरूले, यो सामाजिक सञ्जाल विभिन्न ठाउँमा यदि यसपालि नेकपा फुट्यो भने नेपालको कम्युनिस्ट आन्दोलन सिद्धियो, कम्युनिस्टहरू भनेको नेकपा मात्र होइन कम्युनिस्ट आन्दोलन नै सिद्धिन्छ, के अरे देशको मुलुकको भविष्य अथवा त्यसको अवस्था त यो फरक होला। के त्यस्तो हो र कि नेकपा फुट्यो भने, अहिलेको नेकपा फुट्यो भने अथवा एकता भङ्ग भयो भने त्यसलाई आफ्नो आफ्नो हिसाबले बुझौँ, कम्युनिस्ट आन्दोलन सिद्धिन्छ नेपालमा?
सिद्धिँदैन, सिद्धिँदैन। किन सिद्धिँदैन भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासले हेरौँ नि त। हिजो त नेपालमा त नेपाल कम्युनिस्ट पार्टी त एउटै थियो नि, एउटै थिएन? पुष्पलालको पार्टी एउटै थियो नि। त्यो पुष्पलालको त्यो पार्टीबाट कति हाँगा बिङ्गा होइन फुटेको कति कति इतिहासले हेर्नुभयो भने टुटफुटो विभाजन के हो भने त कम्युनिस्ट आन्दोलन निर्णय हो भने कति बेला एकता पनि भएका छन्, विभाजन भएको छ, एकता पनि भएको छ, विभाजन भएको छैन। राजनीतिक एजेन्डामा तपाईँको इस्युमा, मुद्दामा, कार्यदिशामा तपाईँको एकता पनि भएको छ, त्यही कुरा नमिलेर विभाजन पनि भएको छैन। कुनै बेला त माओवादी र चाहिँ तपाईँको पूर्व माओवादी पूर्व एमाले त एकै ठाउँमा एउटै पार्टीमा थिए नि, फुट्या फुटेर गयो भने फेरि त्यो। त्यसो भावनाले फुट्दैमा कम्युनिस्ट सकिन्छ, नेपालबाट कम्युनिस्ट पुरै पतन हुन्छन्, यो बेकारको वाइजात चाहिँ तर्क चाहिँ हो, यसभित्र तुक छैन। कमजोर हुन्छ यति मात्रै हो, एकछिनका लागि कमजोर हुन्छ। जति चाहिँ एकता हुँदाखेरिमा शक्तिशाली चाहिँ हामी हुन्छौँ नि, विभाजन भयो भने त्यो हुनु कमजोर मात्रै हुन्छ एकछिनका लागि। फेरि के हुन्छ भन्दाखेरिमा सङ्घर्षबाट रूपान्तरित भएर फेरि नयाँ आधारमा चाहिँ एकता चाहिँ हुन्छ, फेरि पार्टी ठुलो बन्छ, फेरि त्यो कम्युनिस्ट फेरि ठुलो बन्छ। त्यसो भन्नाले हामीले त कसले कम्युनिस्ट सिद्धान्तलाई आत्मसात गर्यो भन्ने कुराबाट अरूले विश्वास गर्ने हो। सबै मान्छे खराब हुन्नन् नि, एकजना खराब मान्छेले गर्दामा त्यो सबै खराब भनेर चाहिँ सोलो डोलो आँखाबाट हामीले हेर्नुहुन्न नि फेरि त्यो। त्यो भावनाले कम्युनिस्ट आन्दोलन कमजोर हुनसक्छ, तर हामी कमजोर हुन नदिनका लागि सकभर सचिवालयमै समस्याको समाधान हुन्छ। यदि सचिवालयमै भएन भने तपाईँको स्थायी समितिमा आउँछ, स्थायी समितिमा छलफल चाहिँ हुन्छ। स्थायी समितिले पनि तपाईँको चाहिँ टुङ्गो लाउन सकेन भने केन्द्रीय समितिमा आइपुग्छ। केन्द्रीय समितिसम्म आइपुग्दा हामीले पार्टी विभाजन हुन दिन्नौँ, पार्टी एकताबद्धै बनाउँछौँ, तर पार्टीभित्रका चाहिँ जिम्मेवारीहरू हेरफेर गर्नै पर्ने हुन्छ। हेरफेर यदि नगर्ने हो भने पार्टी एकता चाहिँ टिकाउन सकिँदैन। पार्टी एकता टिकाउनका लागि जिम्मेवारीमा हेरफेर चाहिँ गरेर जानुपर्छ। त्यो केन्द्रीय समितिको एजेन्डा नै हुन्छ।
जस्तो अन्तिम, मैले अघि फेरि अन्तिम भने यो चाहिँ अन्तिम, जस्तो यहाँले एउटा विश्वास के व्यक्त गर्नुभयो भने पहिलो कुरा पार्टी फुट्दैन, पार्टी फुट्यो भने पनि बाहिर आलोचकहरूले विश्लेषकहरूले भने जस्तो कम्युनिस्ट आन्दोलन सिद्धिँदैन यहाँले भन्नुभयो। तर तपाईँ एउटा कम्युनिस्ट, एउटा मुख्यमन्त्री अथवा कम्युनिस्ट आन्दोलनको नेताको हिसाबले मात्रै नै, एउटा त यो हाम्रो संसदीय पोलिटिक्सको नेताको हिसाबले, एउटा निर्वाचन क्षेत्रको सांसदको हिसाबले सोच्नुहोस् त, यदि पार्टी फुट्यो भने तब जनताको पार्टी फुट्यो, जुन हिजो तपाईँले नारा बोकेर जानुभएको थियो, जे एजेन्डा राख्नु भएको थियो जनताको बिचमा, पार्टी फुट्यो भने र पार्टी फुटेपछि त तपाईँले जे गर्न खोज्नुभयो त्यो गर्नु त सक्नुहुन्न। यहाँ त चाहिँ प्रतिपक्षै चाहिन्न। पार्टी फुटेको अवस्थामा तपाईँहरू हानाहान हुने हो, कुटाकुट हुने हो, कब्जा गरागर हुने हो, त्यो स्थिति भयो भने अब 3 वर्षपछि जनताको बिचमा के एजेन्डा लगेर जानुहुन्छ भन्नुहोस् त,
अब मैले अघि पनि भने, फेरि फेरि पनि म दोहोऱ्याएर भन्छु है, सजिलो हुँदैन।
अनि कसरी बाँच्छ के कम्युनिस्ट आन्दोलन?
पार्टी विभाजित भयो भने सजिलो हुँदैन, निकै गाह्रो हुन्छ।
धेरै चुनौतीपूर्ण हुन्छ, धेरै चुनौतीको सामना चाहिँ हामीले गर्नुपर्छ। जस्तै उदाहरणलाई मानिलिनु, एउटा मात्रै उदाहरण दिन्छु। नेकपा माओवादी पार्टी फुट्यो, 70मा हामी चुनावमा जानु पर्यो। जस्तै कालीकोटको कुरा चाहिँ गर्छु है, कालीकोटमा तपाईँको राम्रो प्रभाव चाहिँ फुटेर गएका साथीहरूको राम्रो प्रभाव चाहिँ थियो होइन। तर साथीहरूको त्यत्रो हिसाब फुटेर जाँदाखेरि अन्तिममा त फेरि मैले जितेर आएँ नि त, नफुटेर गएको भए जित्न सजिलो हुन्थ्यो, सजिलो तरिकाले जितिन्थ्यो कि भए त्यो। तर फुटेर गएको हुँदाखेरि मलाई जित्न धेरै च्यालेन्ज भयो, चुनौतीपूर्ण चाहिँ भयो, धेरै ठुलो चाहिँ मिहिनेत गर्नु पऱ्यो मैले फेरि। त्यसो भन्नाले फेरि पनि कम्युनिस्ट आन्दोलनलाई सङ्गठित गर्नका लागि थप फेरि जनतामा ठुलो अविश्वास चाहिँ भइसकेको हुन्छ, विश्वास दिलाएर जानका लागि हामीले धेरै ठुलो तपाईँको चाहिँ हामीले मिहिनेत गर्नुपर्छ। धेरै ठुलो श्रम गरेर मात्रै फेरि चाहिँ हामीले जनतालाई विश्वास चाहिँ दिलाएर सङ्गठित बनाएर फेरि पनि नेपालको शक्तिशाली नेकपा चाहिँ पार्टी बनाउन सकिन्छ फेरि त्यो। त्यसो भने मुख्य कुरा हाम्रो राजनीतिक कार्यदिशा कस्तो बनाउँछौँ भन्ने कुरा निर्धारण गर्ने हो। हामीसँग राजनीतिक कार्यदिशा सही भयो भने केही समस्या हुँदैन, केही मान्छे जाँदैमा फुट्दैमा हिँड्दैमा केही समस्या हुँदैन फेरि त्यो। राजनीतिक कार्यदिशा नै हामीले गलत पक्ड्यौँ भने जित्ने कुरा त कार्यदिशाले जित्ने कुरा हो फेरि त्यो। अनि हामी जति मान्छे धेरै भए पनि पार्टी सकिन्छ। यदि हामीले पार्टी विभाजन भएन मानिलियौँ, पार्टी विभाजन चाहिँ भएन, तर हामीले राजनीतिक कार्यदिशा गलत लियौँ भने त पार्टी नफुट्यो भने त हामी कमजोर भइहाल्छौँ नि। हाम्रो कार्यदिशालाई कसैले पनि समर्थन गर्दैन, राष्ट्रियताको पक्षमा भएन, जनताको पक्षमा भएन, होइन, पछाडि परेका जाति चाहिँ वर्ग क्षेत्र लिङ्गको पक्षमा चाहिँ हाम्रो चाहिँ भएन, बोलेन, न्यायिक चाहिँ भएन, सामाजिक न्यायिक सहितको हाम्रो राजनीतिक कार्यदिशा हामीले पक्रेनौँ भने त भोलि हामी नफुटे पनि जनताले हामीले साथ दिँदैन, जनता हामीसँग हुँदैन,
भनेको आज जुन अवस्थामा नेकपा छ, यदि यसलाई सच्याएर गएन भने, यो कोर्स करेक्सन गरेन भने पार्टी नफुटे पनि भोलिको 3 वर्षपछि नेकपा चाहिँ
कमजोर हुन्छ। कार्यदिशा गलत, कार्यदिशा सही वा गलत हुनुले सबै कुराको निर्धारण चाहिँ गर्छ।
सिद्धिन्छ कि कमजोर हुन्छ?
कमजोर हुनु भनेकै सिद्धि नै हो नि त। अब कार्यदिशा नै हाम्रो गलत भयो भने त अनि त्यो त सिद्धिकै हो नि त, बिस्तारै बिस्तारै घट्दै जान्छ अनि सिद्धिहाल्छ नि फेरि, अन्तिममा त कोमामै जाने हो फेरि त्यो। त्यो भावनाले हाम्रो बहस भनेको अहिलेखेरको राजनीतिक कार्यदिशाको बहस चाहिँ हो। हामीले बहस त्यहाँ केन्द्रित हुन्छ, पदमा बहस होइन। को देशको प्रधानमन्त्री बनाउने भन्ने कुरामा बहस धेरै केन्द्रित गर्नु हुँदैन, पार्टीको अध्यक्ष को बनाउने भन्ने कुरामा धेरै ठुलो बहस हामीले गर्नु हुँदैन। हाम्रो बहस भनेको अहिलेका युवाहरूको बहस भनेको राजनीतिक कार्यदिशा चाहिँ के बनाएर जाने भन्ने कुराको बहस, अहिलेको बहस, आजको बहस, त्यो बहसमा हामी बढी समय चाहिँ हामीले त्यहाँ खेर फाल्नुपर्छ। मा धेरै ठुलो बहस हुन्छ, धेरै ठुलो चाहिँ बहस भनेको साङ्गठनिक विषयमा जाँदाखेरि मात्रै बहस। अहिले हाम्रो नेकपाभित्रको बहस भने त सङ्गठनभित्रको मात्रै बहस छ, सङ्गठनको क्षेत्रको मात्रै बहस चाहिँ छ, कार्यदिशाप्रतिको बहसै हाम्रो चाहिँ छैन। त्यो बहस त ओझेल पर्ने आएको छ, टाकन टुकन मन्त्री सन्त्री मन्त्री यताउति भयो भने पुग्ने आँट आइपुग्यो त्यो। त्यसो भावनाले मुख्य कुरा राजनीतिक कार्यदिशा सम्बन्धी नयाँ बहस अहिलेको आवश्यकता हो। अबका युवाहरूले त्यसमा चाहिँ हामीले बहस केन्द्रित गर्नुपर्छ, जान्नुपर्छ भन्ने कुरा नै मेरो मान्यता हो। र यसका लागि अब हामी पार्टी फेरि पनि कमजोर हुन नदिने, सारा शक्तिहरू लागेका छैन अहिले नेकपालाई विभाजन गराउने, कमजोर पार्ने र कम्युनिस्ट आन्दोलन नै कमजोर पार्ने अभियानमा लागेका चाहिँ छन्। यसका विरुद्धको चाहिँ अहिलेको हाम्रो लडाइँ हो र हामी यो लडाइँबाट हामीले जित हासिल गर्नुपर्छ। चुनौती छ तर जित सम्भव चाहिँ छ। धन्यवाद है।
समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।